2025 र 2026मा हजुरहरूले क्यानाडाको पिआर लिने सोचिराख्नु भएको छ र हामीले यो भिडियोमा भनेको स्टेप्सहरू हजुरहरूले फलो गर्नु भएन भने almost it's impossible to have PR in 2025 or 2026.
Welcome back to our YouTube channel. म चाहिँ सुस्मिता।
र म चाहिँ प्रमोद।
हामी चाहिँ हाल विगत 2 इयर्सदेखि चाहिँ यो एजुकेसन रिलेटेड अनि कसरी स्टुडेन्ट भिजा अप्लाई गर्न सक्नुहुन्छ, धेरै इन्फर्मेटिभ भिडियोहरू बनाउन गइरहेको छु। सो आजको भिडियो चाहिँ स्पेसल्ली हामीले पिआर रिलेटेड, अब यो 2025, 2026मा चाहिँ हजुरहरूले के के गर्न सक्नुहुन्छ त सजिलोसँग पिआर पाउनको लागि भन्ने बारेमा भिडियो गराउन गइरहेका छौँ।
र यदि यो भिडियोले हजुरहरूलाई धेरै नै हेल्प गर्यो भन्ने लाग्छ भने हजुरहरूले यो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ अथवा हजुरहरूको साथीहरूलाई पनि यो भिडियोले हेल्प गर्नेवाला छ भन्ने लाग्छ भने चाहिँ हजुरहरूले यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ।
सो अब ढिला नगरी सिधै लागौँ हाम्रो भिडियोतर्फ।
अब चाहिँ हामीले यो भिडियोमा डिफ्रेन्ट सिनेरियोहरू बनाएर कुन सिनेरियोमा कुन स्ट्राटेजी अपनाएर हामीले पिआरहरू अप्लाई गर्न सकिन्छ, पिआर पाउन सजिलो हुन्छ त भन्ने बारेमा चाहिँ डिस्क्राइब गर्छौँ।
सो डिफ्रेन्ट सिनारियो हुन्छ। फर्स्ट सिनारियो भनेको यदि म चाहिँ 12 पास भएर यहीँ ग्रेजुएट भइसकेपछि म यहीँ आएर ब्याचलर गर्छु अथवा डिप्लोमा गर्छु भन्ने सोचेको हुन्थेँ भने म भए चाहिँ के गर्थेँ भन्ने कुरा चाहिँ म डिस्क्राइब गर्छु, होइन। यदि 12 पास आउट भएर आइसकेको हुन्थेँ भने चाहिँ मैले हेल्थ अथवा चाहिँ स्किल ट्रेडवाला सब्जेक्ट चाहिँ मैले पढ्थेँ, किन भन्दा यसमा चाहिँ इन डिमान्ड जब्सहरू आइ हुन्छ। अनि पिआरको केसमा पनि यो एकदम हेल्पफुल हुन्छ, किनभने हेल्थ अथवा स्किल ट्रेड ड्र चाहिँ एकदमै धेरै फ्रिक्वेन्टली आइरहेको हुन्छ, होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै एजुकेसन भयो, ट्रान्सपोर्टेसन भयो, अनि अर्को स्टिम, यो क्याटेगोरी पनि आउँछ, होइन। हुन चाहिँ हुन्छ, हाम्रो पिआरको क्याटेगोरीमा पर्छ। तर यो क्याटेगोरीहरू चाहिँ के हुन्छ भन्दा कहिले कहिले पिआर फाइल गर्ने बेलामा चाहिँ हटाइरहेको हुनसक्छ, होइन। त्यही भएर चाहिँ यो क्याटेगोरीहरूमा चाहिँ मैले आफूले भइदिए भए चाहिँ मैले लिन्थेन, किनभने अहिले चाहिँ ट्रान्सपोर्टेसनहरूलाई पनि हटाइरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ यदि मलाई चाहिँ IT नै पढ्न छ अथवा अकाउन्ट नै पढ्न छ, मलाई स्पेसिफिक छु म करियरमा भन्ने लागेको भए चाहिँ म चाहिँ के गर्थेँ भन्दा यस्तो प्रोभिन्स चुज गर्थेँ जहाँ चाहिँ के हुन्छ भन्दाखेरि पिआर पाउन चाहिँ एकदमै सजिलो हुन्छ।
र यदि आफ्टर ग्रेजुएसन ब्याचलर पढिसके पछाडि चाहिँ म क्यानाडा आउन सोचेको भए चाहिँ म पिजी डिप्लोमा अथवा पिजी सर्टिफिकेट भन्दा पनि मास्टर्स कोर्स अप्लाई गर्नको लागि चाहिँ क्यानाडा आउँथेँ र मास्टर्स कोर्समा पनि म यस्तो प्रोभिन्सहरूमा चाहिँ अप्लाई गर्थेँ जुन प्रोभिन्सहरूमा इजिली चाहिँ पिआर अप्लाई गर्न सजिलो होस् हो। र जस्तै इभन अन्ट्यारियोमा पनि यदि तपाईँहरूले मास्टर्स गर्नुभएको छ भने ओआइएनपी मास्टर्स स्ट्रिम अप्लाई गर्न सक्नुहुन्छ र त्यो पनि अझ रिजनल एरियाहरूबाट गऱ्यो भने धेरै पोइन्ट्सहरू आउने केसेसहरू हुन्छ। सो यदि हजुरहरूलाई पनि यो ओआइएनपीको बारेमा अझ बुझ्न मन छ भने हामी नेक्स्ट भिडियोहरूमा डिफ्रेन्ट प्रोभिन्सहरूको नोमिनी प्रोग्रामहरू, पिएनपी प्रोग्रामहरूको बारेमा चाहिँ हामी डिस्क्राइब गर्नेछौँ। र प्लस यदि ग्रेजुएसन पछाडि म यदि क्यानाडा आउने भएको भए चाहिँ म 1 इयरको एक्सपिरियन्स ब्याक होममा गेन गरेर आउँथेँ। किन म चाहिँ ब्याक होममा 1 इयरको एक्सपिरियन्स गेन गरेर आउँथेँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई अब एक्सप्रेस इन्ट्रीको पोइन्ट्स चाहिँ लाइभ क्यालकुलेट गरेर चाहिँ देखाउँछु। क्यानाडा मास्टर्समा आउनुभयो र नेपालबाट किन 1 इयरको एक्सपिरियन्स लिएर आउन जरुरी छ त, म भइदिएको भए किन 1 इयरको एक्सपिरियन्स लिएर आउँथेँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई स्कोर क्यालकुलेट नै गरेर देखाउँछु। सबभन्दा पहिला चाहिँ सिआरएस स्कोर क्यालकुलेटरमा जाउँ। Score calculator. So यहाँनिर चाहिँ मैले अहिले मेरिटल स्ट्याटस अनम्यारिड राखेर ट्राई गर्छु। सो मास्टर्स गर्नुभयो, 1 इयरको एक्सपिरियन्स लिएर आउनुभयो भने तपाईँहरू अलमोस्ट 28, 29 इयर्सको हुनुभयो हो। र what is the level of education भन्दै गर्दा तपाईँको मास्टर्स डिग्री भयो, किन भन्दा तपाईँले the moment you complete your masters year तपाईँले मास्टर्स डिग्री पाउनुभयो है। र क्यानेडियन सर्टिफिकेट अभियसली तपाईँसँग छ, डिग्री छ, यसमा चाहिँ तपाईँले यो थर्डवाला क्याटेगोरीमा पर्नुहुन्छ। र आइएल्समा चाहिँ म हजुरहरूलाई 8 7 7 7 ल्याएर चाहिँ स्कोर देखाउँछु। सो स्पिकिङमा 7, लिसनिङमा 8 र रिडिङमा 7 र राइटिङमा पनि 7 यो स्कोर लिएर आउँछु। सो ल्याङ्ग्वेज रिजल्ट हामीसँग अरू अरू फ्रेन्च हाम्रो यताउता छैन। So in last 10 years how many skill अनि क्यानाडामा 1 इयरको एक्सपिरियन्स छ हामीसँग र नेपालमा पनि हामीसँग 1 इयर एक्सपिरियन्स छको चाहिँ राखेर देखाउँछु अहिले मैले तपाईँलाई। अहिले अब यो क्वालिफिकेसन हामीसँग प्रोभिन्सियल नोमिनी केही पनि छैन। एलएमआइएको अब पोइन्ट्स आउँदैन, त्यही भएर यसमा यस नो राखेर काम नै छैन। सो यसमा पनि नो राख्छु। र हामीसँग हाम्रो रिलेटिभ क्यानाडामा कोही पनि हुनुहुन्न जसको थ्रुबाट हामीलाई पोइन्ट्स आउँछ, ब्रदर सिस्टर कोही पनि छैन। सो यसरी मैले क्यालकुलेट गरेर देखाउँदै गर्दा हजुरको स्कोर हुन जान्छ 527 हो। सो र अहिले एक्सप्रेस इन्ट्रीको तपाईँले ड्रहरू, रिसेन्ट ड्र हेर्नुभयो भने यसमा पर्ने चान्सेसहरू धेरै छ। तर जब मैले यहाँनिर 1 इयरको एक्सपिरियन्स छैन हामीसँग, नेपालको एक्सपिरियन्स नलिएर हामी क्यानाडा आयौँ भने हामी के गर्छौँ त, कति स्कोर हाम्रो हुन्छ भनेर क्यालकुलेट गरेर हेर्दा 489 हुन जाँदो रहेछ। So that is the big difference. र 489मा त अहिले क्यानाडामा पिआर आउने चान्स एकदमै कम छ।
हजुरहरू ग्रेजुएट भइसक्नुभयो, ब्याचलर पास आउट हुनुभयो अनि हजुरहरूसँग 1-2 इयर्सको एक्सपिरियन्स छ र हजुरहरूलाई मास्टर्समा आउने भन्ने आइडिया भएन होइन, जति सक्दो छिटो जाम पिजी गर्नको लागि भन्ने हजुरहरूलाई भयो भने चाहिँ म भइदिएको भए के गर्थेँ भन्दा यहाँ आइसकेपछि म चाहिँ पिजी पढ्दा पढ्दै मैले चाहिँ सेल्पिपहरूमा एकदम राम्रोसँग ट्राई गर्थेँ, आइएल्सहरू एकदम राम्रोसँग प्रिपेयर गर्थेँ र फुल मार्क्स ल्याउने ट्राई गर्थेँ। अनि म हजुरहरूलाई देखाउँछु अहिले सेल्पिपमा फुल मार्क्स ल्याउँदाखेरि चाहिँ कति फरक पर्छ। र मैले चाहिँ अब 1-2 इयर्सको एक्सपिरियन्स चाहिँ मैले ट्राई गर्थेँ नक ओइबीमा जब फाइन्ड आउट गर्नको लागि टियर 0 to 1 to 3मा, जुन मेरै फिल्ड रिलेटेड होस् होइन। अनि त्यसरी चाहिँ हजुरहरूलाई मैले देखाउँछु कसरी कति चाहिँ फरक पर्छ यो सेल्पिपमा हाई स्कोर ल्याउँदा र हजुरहरूले यति नक ओइबीमा 1-2 इयर्स क्यानाडामा काम गर्नुभयो भने। स्ट्याटस सिङ्गल राखौँ होइन। अब हजुरहरू ब्याचलर पछि आउनुभएको छ भने हजुरहरूको एज 27 राखौँ। अनि what is the level of education भनेको चाहिँ हजुरहरूको two or more certificate र डिप्लोमा हुन्छ। अनि have you earned your Canadian certificate भनेको यस भयो। अनि what is the best answer भनेको चाहिँ हजुरहरूको 1 or 2 years of diploma or certificate भयो। अनि अर्को भनेको हजुरहरूको आइएल्स रिजल्ट चाहिँ अथवा सेल्पिप रिजल्ट चाहिँ लेस देन 2 इयर्सको छ भनेको। अब हजुरहरूले सेल्पिप गर्नुभयो, स्पिकिङमा चाहिँ हजुरहरूको लागि सबैमा म्याक्सिमम् राखेर चाहिँ क्यालकुलेट गरौँ है त। 10 भयो, 10 टु 12, रिडिङमा 10 टु 12, राइटिङमा 10 टु 12। अनि अरू चाहिँ छैन है त, हामीले फ्रेन्च कुनै पनि गरेको छैन। र यहाँ चाहिँ अझै हजुरहरूको चाहिँ लास्ट इयरमा चाहिँ क्यानाडामा चाहिँ स्किल एक्सपिरियन्स 1 इयर राखौँ होइन। अनि अर्को भनेको चाहिँ फरेन वर्क एक्सपिरियन्स हजुरहरूको 2 इयर्स छ। अनि do you have a certificate, यो चाहिँ नो भयो। अनि भ्यालिड यो पनि हजुरहरूको छैन, नो नो। र हजुरहरूको स्पाउस अथवा चाहिँ यो पनि छैन भने चाहिँ हजुरहरूको स्कोर चाहिँ कति हुन्छ भन्दा हजुरको 517 हुन्छ है त। अनि यही कन्डिसनमा चाहिँ यदि हजुरहरूले क्यानाडियन एक्सपिरियन्स चाहिँ 2 इयर्स पछि अप्लाई गर्नुभयो भने चाहिँ हजुरहरूले अप्लाई गर्दासम्म त 2 इयर्स पुग्छ, हजुरहरूको 542 हुन्छ स्कोर। अनि यो स्कोरले चाहिँ हजुरहरूले अहिलेको सिआरएस स्कोर हेर्दाखेरि चाहिँ हजुरहरूको यो स्कोरबाट चाहिँ पिआर आउने चान्स चाहिँ एकदम हाई छ। सो यसरी चाहिँ हजुरहरूले सेल्पिपमा चाहिँ हाई स्कोर ल्याएर चाहिँ पिआर चाहिँ बनाउन सक्नुहुन्छ।
यदि हजुरहरू चाहिँ क्यानाडामा आफ्टर ग्रेजुएट ब्याचलर पछाडि आउनुभयो र हजुरहरू पिजी कोर्स गर्नको लागि आउनुभयो र हजुरहरूसँग नेपालको एक्सपिरियन्स पनि छैन भने चाहिँ हजुरहरूले के गर्न, म चाहिँ के गर्थेँ भन्दाखेरि फर्स्टमा चाहिँ मैले त्यो पाँचवटा क्याटेगोरी बेस्ड जुन ड्र आइरहेको हुन्छ त्यो रिलेटेड जबहरू अप्लाई गर्न ट्राई गर्थेँ। किन भन्दा तपाईँहरूले रिसेन्टली त्यो क्याटेगोरी बेसको ड्र हेर्नुभयो भने एकदमै कट अफ स्कोर लो छ र मेरो चान्स बढी हुनसक्छ। यदि मैले त्यो पाँचवटा क्याटेगोरी बेस्ड जबहरू पाएन भने पछाडि चाहिँ मेरो सेकेन्ड प्रायोरिटी भनेको चाहिँ मैले प्रोभिन्स मुभ गर्न ट्राई गर्थेँ, जहाँ चाहिँ मलाई 1-2 इयर्सको एक्सपिरियन्स गेन गऱ्यो भने चाहिँ प्रोभिन्सियल नोमिनी अप्लाई गर्न सजिलो होस्। र यदि त्यो पनि पोसिबल भएन, मलाई क्याटेगोरी बेस्ड जब पनि पाएन र प्रोभिन्स मुभ हुन पनि पोसिबल भएन भने चाहिँ मेरो थर्ड अप्सन भनेको मैले फ्रेन्च ट्राई गर्थेँ। र फ्रेन्चमा यदि मैले B2 लेभलसम्मको, मैले B2 लेभलको स्कोर ल्याउन सकेँ भने मेरो चाहिँ हाई स्कोर आउन सक्ने चान्स हुन्थ्यो, 500 प्लस जाने चान्स हुन्थ्यो। र यो केसमा चाहिँ मलाई दुई तरिकाले हेल्प हुन्थ्यो। एउटा भनेको म क्याटेगोरी बेस्ड ड्रमा जान्थेँ, फ्रेन्च स्पिकिङ ड्रमा, र अर्को कुरा भनेको अटोमेटिक यदि मैले फ्रेन्चमा सर्टेन स्कोर ल्याएँ भने मेरो एक्सप्रेस इन्ट्रीको स्कोरमा पनि यसले बुस्ट गर्छ।
अब एउटा अर्को सिनारियो हुनसक्छ, हजुरहरू +2 गर्नुभयो होइन, +2 गरिसकेपछि जसरी हुन्छ छिटो क्यानाडा जाने भन्ने भयो होइन। क्यानाडा जानको लागि हजुरले अप्लाई गरिहाल्नुभयो डिप्लोमा कोर्समा। हजुरहरूलाई यो कुन क्याटेगोरीमा जानुपर्छ के भन्ने केही नै आइडिया भएन, 3-4 सेमेस्टर भइसक्यो आएको होइन। अब चाहिँ के चाहिँ गर्न सक्थेँ म भइदिए के गर्थेँ भन्दाखेरि डिप्लोमा गर्नलाई आएँ, अब 3-4 सेमेस्टर भइसक्यो, अब म फर्केर फेरि फी पे गर्न त मैले सक्दिनँ होइन। त्यस्तो केसमा चाहिँ मैले चाहिँ यो जब जुन 5 क्याटेगोरी, यो 5 क्याटेगोरिजहरूमा पर्ने जबमा चाहिँ मैले ट्राई गर्थेँ अप्लाई गर्नको लागि। कसरी भन्दा कुनै सर्टिफिकेसन गर्थेँ मैले 3-4 सेमेस्टरमा हुँदादेखि नै मैले यो कुराहरू सोचेर मैले सर्टिफिकेसनहरू ट्राई गर्थेँ यो जबमा, यो 5 क्याटेगोरीमा पर्ने जब पाउनको लागि होइन। अनि अर्को कुरा भनेको यदि मैले यो जब पाएन भने चाहिँ मैले प्रोभिन्स चेन्ज गर्ने सोचिसक्थेँ। मैले चाहिँ 3-4 सेमेस्टरमा हुँदादेखि नै मैले पुरै प्रि प्लान गरेर, रिसर्च गरेर, कन्सल्टेन्ट गरेर 1 इयरको उता एक्सपिरियन्स लिने मैले त्यतातिर नसोचेर मैले प्रोभिन्स चेन्ज गर्न सुरु गरिहाल्थेँ।
यदि मैले चाहिँ प्रोभिन्स पनि चेन्ज गर्न मिलेन र मेरो 5 क्याटेगोरिजमा पनि मैले जब पाएन भने पछाडि चाहिँ आफ्टर +2 म क्यानाडाको केसमा मैले चाहिँ राइट अवे फ्रेन्च पढ्न चाहिँ स्टार्ट गरिहाल्थेँ। र फ्रेन्च पढ्न स्टार्ट गर्दै गर्दा हामीलाई दुईवटा फाइदा हुन्छ। फर्स्ट फाइदा भनेको हामी क्याटेगोरी बेस्ड ड्रमा पनि पार्टिसिपेट हुन्छौँ र प्लस यसले हाम्रो एक्सप्रेस इन्ट्रीको स्कोर पनि बुस्ट गरेको हुन्छ। सो अब यसले चाहिँ हाम्रो स्कोर कसरी बुस्ट गर्छ र कतिसम्म स्कोर आउन सक्छ भनेर म अब हजुरहरूलाई देखाउँछु। म तपाईँलाई सिआरएस स्कोरबाट देखाउँछु। सो फर्स्टमा चाहिँ हामी नेभर म्यारिड राखौँ होइन। सो हाम्रो +2 गरेर आइसकेको भने चाहिँ हामीसँग 22-23, लेट्स चाहिँ 22-23 इयर्सको भयौँ हामी। So what is your level of education भन्दै गर्दा यहाँनिर चाहिँ हामीहरू 2 इयर प्रोग्राम भन्ने भयो हो। अनि क्यानेडियन डिग्री अभियसली यस। अनि यसमा चाहिँ कुन छ भन्दा 1 or 2 year diploma भयो। सो अनि क्यानाडाको अफिसियल ल्याङ्ग्वेज अभियसली इङ्ग्लिसमा हामीसँग स्कोर छ। Let's चाहिँ आइएल्समा हामीले 8777 लिएर आयौँ। So we have to work hard obviously, भनेको जस्तो सजिलो त छैन, तर हार्डवर्क गरेर हामीले आइएल्समा 8777 स्कोर लिएर आयौँ। र अरू ल्याङ्ग्वेजमा अभियसली यस, हामीसँग कुनको स्कोर छ, टिइएफको स्कोर छ, राइट। सो फ्रेन्चमा हामीले के गर्यौँ भन्दा B2 level, जसलाई चाहिँ एनसिएलसी इक्विभ्यालेन्सी 7, जसको कारणले गर्दा हजुर चाहिँ एउटा फ्रेन्च क्याटेगोरीमा पनि क्वालिफाई हुनुहुन्छ। त्यसको लागि चाहिँ स्पिकिङमा कति चाहिन्छ हामीलाई, 310 to 348 score चाहिन्छ। र लिसनिङमा चाहिँ हामीलाई 249 to 279 यो स्कोर चाहिन्छ। र रिडिङको लागि चाहिँ हामीलाई 207 to 232 चाहिन्छ, 207 to 232। र राइटिङको लागि चाहिँ 310 to 348। यदि यो स्कोर ल्याउने हो र हामीसँग क्यानाडामा हामीले let's say 1 इयरको एक्सपिरियन्स चाहिँ हामीसँग छ र how many years of total foreign experience हामीसँग none or less than a year राखौँ, अरू सबै नो नो नो, हामीसँग अरू केही पनि छैन भनेर क्यालकुलेट गऱ्यो भने अभियसली तपाईँले यदि फ्रेन्चको थ्रुबाट 487 तपाईँको स्कोर पुग्छ। र तपाईँले यदि रिसेन्टली ड्र हेर्नुभयो भने 480को चाहिँ 481को स्कोर आएको थियो। Obviously you will be qualified for that draw, अनि तपाईँलाई ड्र पनि आउन सक्छ। तर यहाँनिर तपाईँले के गर्नुभयो भन्दाखेरि फ्रेन्च गर्नु भएन हो। र यदि फ्रेन्च गर्नु भएन भने हजुरको स्कोर कति हुन्छ भन्दा not applicable राख्यो भने अनि हजुरले यहाँनिर क्यालकुलेट your score गर्दै गर्दा तपाईँको स्कोर 425 हुन्छ, जुन obviously it's not possible to get draw on this kind of score. 425मा draw पाउन त एकदमै इम्पोसिबल नै छ। सो त्यही भएर हजुरहरूले चाहिँ प्रपर प्लानिङ गर्नुपर्ने हुन्छ। हो, फ्रेन्चमा स्कोर ल्याउन गाह्रो त गाह्रो हुन्छ, तर तपाईँले प्रपर मेहनत गर्नुभयो, 5, 6, 7, 8 मन्थ्स यसलाई दिनुभयो भने तपाईँले मजाले क्यानाडाको पिआर पाउन सक्नुहुन्छ। आइएल्समा सेल्पिपमा म्याक्सिमम् स्कोर लिएर आउनु, फ्रेन्चमा B2 level लिएर आउनु र यो जब खोज्नु, यो पाँचवटा क्याटेगोरीमा जब खोज्नु भनेको जस्तो सजिलो त हुँदैन यो जबहरू खोज्न, स्कोरहरू ल्याउन। तर पनि रिसेन्टली क्यानाडाको रुल्स नै यस्तै गरी आइरहेको छ कि इच एन्ड एभ्री डे जब पनि केही रुल्स आउँछ, इन्टरनेसनल स्टुडेन्ट इमिग्रेन्टहरूलाई केही असर पर्ने गरी नै रुल्स आइरहेको हुन्छ र पिआर पाउनु पनि अहिले निकै नै टफ छ। र यो टफ सिचुएसनमा यदि हजुरहरूले पिआर पाउन चाहनुहुन्छ भने यो सबै टास्कहरू हजुरहरूले गर्नै पर्ने हुन्छ।
अनि अब भने जस्तो सजिलो छैन भनेपछि हजुरहरूले प्लानिङ चाहिँ के गर्नुपर्छ, सुरुदेखि नै स्टार्ट गर्नुपर्छ। थर्ड फोर्थ सेमेस्टरदेखि नै हजुरहरूले फ्रेन्च प्रिपेयर गर्नुपर्ने हो कि आइएल्स प्रिपेयर गर्नुपर्ने हो कि जब पाउनको लागि कोर्स लिन पर्ने हो कि सर्टिफिकेसन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो त, स्किल्स के के सिक्न पर्ने हो 0, 1, 2, 3 टियर लेभलमा जब पाउनको लागि, यो सबै कुरा चाहिँ हजुरहरूले अलिक पहिल्यैदेखि नै प्लानिङ गर्नु, रिसर्च गर्नु, कन्सल्ट गर्नु होइन। केही हजुरहरूलाई हाम्रो केही सजेसन चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेसबुक अथवा इन्स्टातिरबाट होइन। यसरी चाहिँ हजुरहरूले अहिलेको कन्टेक्स्टमा चाहिँ अलिकति पिआर पाउन अलिकति गाह्रो छ, त्यही भएर चाहिँ एकदम सोच विचार गरेर चाहिँ अगाडि बढ्नु होला।
सो अब चाहिँ हामी यो भिडियोको लास्टतिर आइसकेको छौँ र होप यो भिडियोले चाहिँ धेरै नै हजुरहरूलाई हेल्प गर्नेछ र यदि हेल्प गर्यो जस्तो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला। अथवा केही कन्फ्युजनहरू छ, केही क्वेसनहरू छ भने चाहिँ हामीलाई यो कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो सोसियल मिडिया प्लेटफर्ममा आएर हाम्रो मेसेज पनि गर्न सक्नुहुन्छ। So thank you so much everyone, bye bye, see you on next video.